फुटबल खेलको लागि एउटा सुखद खबर आएको छ। नेपालले अन्तर्राष्ट्रिय फुटबल म्याचमा फिक्सिङ गरेको आरोपमा तत्कालीन कप्तान सागर थापासहित सन्दीप राई, रितेश थापा, विकेश सिंह छेत्री, प्रशिक्षक अन्जन केसीसँगै फिजियो डेभिड थापालाई विशेष अदालतमा राज्य विरुद्धको अपराधमा मुद्दा चलाइएको थियो र त्यो मुद्दा खेलाडीहरूले जितेका छन्। झन्डै एक महिनापछि धरोटीमा छुटेका उनीहरू 25 जेठ 2075मा सफाइ पाए। उनीहरूमाथि एसिसीले लगाएको आजीवन प्रतिबन्ध भने हटेको छैन। सागर थापा भन्छन्, उनी राष्ट्रिय टिमको जर्सी लगाएर सन्यास लिन चाहेको पनि उनले बताएका छन्। नेपालको एक महत्त्वपूर्ण खेलाडी एवं कप्तान समेत रहेका सागर थापाले त्यो सागर थापा भन्छन्, उनीहरूले यो बिचमा पाएको एउटा दुःख अन्त्य भएको छ र उनी राष्ट्रिय टिममा को जर्सी लगाएर आफूले फुटबललाई अलबिदा गर्न चाहेको पनि बताएका छन्। हामी यो निकै खुसीको खबर हो र भोलिका दिनमा पनि पक्कै पनि कोही खेलाडी वा कसैले पनि अन्यायमा पर्न नपरोस् भन्दै हाम्रो सानो भिडियोलाई अन्त्य गर्दछौँ। कृपया हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।